कता हिँडेको फुल बोकेर ह्यान्डसम भएर, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै। आज चाहिँ गर्लफ्रेन्डलाई चाहिँ हल्का फुल दिनु पर्यो। दुश्मन हेरेको हेरै, दुश्मन हेरे कता हिँडेको बिजुली बालेर।
के गर्दैछ? ए ल ल, ए होइन, के पो गर्छौ? के भयो दाजु? आमामा, को यस्तो मान्छे लडाउँदै र ठोकाउँदै हिँड्ने? हौ दाजु, अरे चामे दाजु पो रहेछ।
म त पहिलो थियो अन्त।
कहाँ हो यस्तो मान्छे लडाउँदै हिँड्नेको हौ?
आमा, मान्छे त गर्लफ्रेन्ड भेट्नु गएको नि, भ्यालेन्टाइन डे होइन अन्त। आम्मामा, पहिलो थियो आज पहिलोचोटि के साह्रो।
भ्यालेन्टाइन डे भन्दैमा मान्छे यसो बाटो हिँड्नु त दिनु पर्यो नि मान्छेलाई।
आमामा, म त बाटोमै हिँडिरहेको छु त हौ अन्त।
थेत्तेरिका, लु बुढेसकालमा फुल बोकेर हिँड्नु त।
मलाई हतार भइसक्यो, यहाँ ढिलो भइसक्यो, यहाँ गर्लफ्रेन्डले पर्खिरहेको। हेरै फुल बोकेर कता हिँडेको, दुश्मन हेरेको हेरै। अहो, त्यही ढुङ्गामा बोलाएको थिएँ, टाइम त हुन आँट्यो होला। दुश्मन हेरेको हेरे। अरे मैले चाहिँ यही ढुङ्गामा बोलाएको थियो, कोही छैन त हौ अन्त। टाइम पनि भएको जस्तो लाग्यो। आम्मा, टाइम त भइसक्यो त हौ अन्त। हेत्तेरिका हौ, अब फोन सोन पो लाउने बेला भयो त हौ। खोइ प्लान त यही गरेको, आज भ्यालेन्टाइन डेको दिनमा भेटौँ है। अब बल्ल बल्ल फेसबुकबाट लभ परेको हो। आम्मा, कल चाहिँ गर्नु पऱ्यो अब। फेरि कल पनि उठाउँदैन, रिङ त लाग्छ। के भयो आज मलाई यसले ढाँटेको हो क्या हो? हेत्तेरिका, आम्मामा, टाइम त मैले त दिइसकेको थिएँ त, अहिलेसम्म पनि आउँदैन, कोही फोन पनि उठाउँदैन, के भयो कि? टेन्सन पो भयो त हौ। छ्या, आज धोका खाएको जस्तो लाग्यो म त यसो हेर्दाखेरि चाहिँ नि। हेत्तेरिका, पुरा टेन्सन लाग्यो त हौ। ए, अब एकछिन आधी घन्टा चाहिँ पर्खिन्छु। यस्तो दामी फुलहरू लिएर आएको थिएँ है, उसलाई यस्तो माया गरेको थिएँ। उसलाई चाहिँ अब मैले के के चाहिँ अब किन्दिनँ होला हौ। आम्मामा, काम गरी गरी होइन, अब अर्काको खेताला गई गई मोबाइल, लुगा जुत्ता फाटा सबै किनिदिएको, र पनि यसरी चाहिँ मलाई धोका नदिनु पर्ने। अहिलेसम्म बिहानसम्म बात भएको। अब एकछिन आधी घन्टा चाहिँ पर्खिन्छु, विचार गर्छु अब के हुन्छ। रिङ त लाग्छ, उठाउँदैन हो, फेरि उठाउँदैन हो, धोका भयो जस्तो लाग्यो। छ्या, खै 4-4 घन्टा भइसक्यो, अझै आउनु छैन। यो फेसबुकको लभ चाहिँ यस्तै हुँदो भनेर मैले सोचेको थिइनँ हौ जिन्दगीमा। अझै आउनु छैन, 4 घन्टा भइसक्यो अन्त। हैट, त्यतिको अब म लाग्छु अब साह्रै टेन्सन भयो। फेसबुकको लभ चाहिँ यस्तै हुन्छ भनेर थाहा थिएन हौ। म लागेको अब यो फुल फ्याँकौँ भन्दा पनि पैसाले किनेको, बरु घरमा लान्छु हौ बरु। आज चाहिँ पुरै टेन्सनमा नि हौ म, साला धरतीको बोझ भएँ। आज मैले यत्रो माया गरेको केटीलाई भेट्नु सकिनँ, किन बाँच्नु, मरेकै ठिक छ नि त हौ।
को हो यो यस्तो हल्ला गर्दै आउने? हँ? पुरा हल्ला आउँदैछ त।
के भयो भाइ तिमीलाई? हँ, के भयो?
अरे हाम्रो चामे दाजु पो रहेछ त अन्त।
हो त, आज यस्तो टेन्सन भयो नि अन्त खाइदिएँ नि हौ। आज चाहिँ म
हेत, यस्तो मात्रै घाममा दिउँसै यो खालि बोतल बोकेर कतै हिँडेको, कहिले नमात्ने मान्छे त।
यस्तो त म आज चार खाइदिउँ भनेर सोचेको थिएँ कि आज लास्टै ढोका बन्द हौ। आम्मा।
अरे तपाईँ यस्तो राम्रो मान्छे, यस्तो लायकदार मान्छे, यसरी दिउँसै रक्सी खाएर हिँड्नु तपाईँलाई लाज लाग्दैन?
अब लास्ट त के हो, मान्छेको मनमा पिर परेपछि, टेन्सन भएपछि त हल्का त लिनै पर्यो। बेसी तिमीले नसम्झ है मलाई यहाँ।
नमस्ते चैते दाजु,
हेलो, नमस्कार नमस्कार भाइ, कताबाट आउनुभयो?
अफिस गएको थिएँ एकछिन, अनि तपाईँलाई भेट्दै जानु पर्यो भनेर नि।
ए बस्नुहोस् न।
ए हो,
लु हाम्रो चामे दाजु पनि बस्नुहोस् त।
आहा, के भयो हाम्रो चामे
अब आज के
खै
दाजु त
भयो? अब
हेर्नुहोस् न,
बिहान त अन्त फुल बोकेर उफ्रिँदै कुद्दै थियो त।
त्यही त बिचरा कहिले मातेको देखेको थिइनँ, आज त म फर्स्ट टाइम यस्तो मध्ये घाममा यसरी बोतल लिएर हिँड्दैछु नि हौ भाइ।
आज टेन्सन भइरहेको छ नि हौ, टेन्सन। आज चाहिँ म 3-4 बोतल लगाइदिउँ भन्ने पुरा टेन्सन भइरहेको छ कि।
होइन दाजु, हेर्नुहोस्, यो चिज त खाने चिज होइन नि। तपाईँलाई जस्तो टेन्सन हुँदा पनि यसले तपाईँको यो टेन्सन सल्भ गर्छ? टेन्सन त सल्भ गर्दैन नि यसले। लु भाइ भनौँ त,
हो हुनु चाहिँ।
यसले त आफ्नो शरीरलाई पनि हानि गर्यो, यो लेखेको पनि छ होइन, स्वास्थ्यको लागि हानिकारक भनेर। अब यो दाजु यस्तो चिज खाने चिज हो, यहाँ लेखेको पनि छ स्वास्थ्यको लागि हानिकारक हो।
तिमी बेसी मलाई नसिकाऊ है, खाएँ त मैले खाएँ नि त हौ, मेरो पैसा खाँदैछु।
होइन नि दाजु, तपाईँको पैसा खायो नि यो राम्रो चिज होइन, यसले तपाईँको प्रब्लम सल्भ गर्दैन।
अरे मभन्दा सानो भएर बेसी अर्ची बुद्धि नदेऊ है। यहाँ मान्छेले यहाँ कस्तो टेन्सन, यहाँ धरतीको बोझ भइरहेको छ यहाँ आज। यहाँ कस्तो यो एक त होइन, म आज चार लगाइदिउँ भनेर सोचिरहेको छु।
दाजु यता हाम्रो चैते दाजुले कुरा चाहिँ ठिक गर्दैछ है, राम्रो भन्दैछ, उहाँको कुरा चाहिँ मान्नुहोस् है।
तिमी पनि बेसी नबोल है, बेसी नबोल है, म भन्दैछु, बेसी नसम्झाउनु मलाई।
हेर न भाइ, मातेको मान्छेलाई जति सम्झाए पनि बुझ्दैन। अब यो चिज
यहाँ
त्यही हो त
राम्रो हो, लु भन्नुहोस् त, यसले
कति टेन्सन भइरहेछ,
फेरि म त दाजु म एक दुई दिनमा तपाईँलाई भेट्नु काम छ, एक
घर बिगार्छ।
यहाँ यत्रो यहाँ खेताला गई गई गएर
दुई दिनमा आउँछु ल। दाजु।
त्यो त
फुलहरू किनेर आज यहाँ गर्लफ्रेन्डलाई दिउँ भने गर्लफ्रेन्ड नआएर।
हुँदैन है दाजु, हुँदैन, यो पक्का भनेको है,
तँ चाहिँ बेसी नसिक है आफूभन्दा ठुलोलाई चाहिँ।
राम्रो भन्दैछु है दाजु। हेर,
यहाँ मान्छेलाई कस्तो पिर परिरहेको बेलामा चाहिँ
को हौ यो? आम्मा,
त्यो टेन्सन जस्तै भयो नि यो चिज खाने होइन। तपाईँलाई आफ्नो दाजु सम्झेर म सम्झाउँदैछु है,
हेत्तेरिका हौ, खाए त खाएँ नि त हौ, अन्त तिम्रो पैसाले खाएको छु क्या
होइन हौ, के हौ, को हो यो?
मेरै पैसाले नखाए पनि। ओ मामा नमस्ते।
को हो? ए
नमस्ते नमस्ते मामा,
अरे नमस्कार मामा, नमस्कार नमस्कार।
नमस्ते नमस्ते। अरे
हेर्नुहोस् न मामा,
चैते र चामे भान्जे पो रहेछ त। के छ हौ भान्जो?
हो नि,
मामा हेर्नुहोस् न, मातेर छ कि यहाँ अघिदेखि म सम्झाउँदैछु ल, यो चिज खाने होइन भन्छ, टेन्सन छ भन्छ, के के भनिबस्छ, के के उल्टा पुल्टा बोल्छ मामा, कति सम्झाउनु।
आज मलाई पुरा टेन्सन भयो।
के भयो भान्जो तिमीलाई? के को टेन्सन भयो भन?
आज भ्यालेन्टाइन डे, प्रेमी दिवसको दिन चाहिँ मैले आफ्नो प्रेमिकालाई चाहिँ भेट्नु सकिनँ नि त, धोका दियो
बस्नुहोस् न मामा, बस्नुहोस् न मामा, बस्नुहोस्।
भेट्नु सकेन?
नि त, धोका दियो कि त्यसले गर्दा हल्का लगाइदिएको नि हौ।
अँ, हल्का लगाएको।
हो नि,
अनि प्रेमिकाले धोका दियो भन्दैमा चाहिँ हल्का लाउँदा हुन्छ र अन्त?
अब यत्रो मैले वर्षसम्म मैले लभ गरेको, माया गरेको, अन्त उसले मलाई धोका दिने चाहिँ आफूलाई टेन्सन हुँदैन अन्त?
अँ अँ, होइन, कहाँबाट लभ भएर चाहिँ धोका दियो?
अब फेसबुकमा नि हौ, अन्त
फुक्क यस्तो मुला।
फेसबुकको लभ।
के को फेसबुकको लभ थाहा छ? फेसबुकको लभमा चाहिँ यसरी ज्यान दिनुपर्छ?
अब के गर्नु, अब मलाई त पुरा टेन्सन भइरहेको छ नि हौ।
यस्तो भान्जो म के दिनमा यो भान्जो है? तपाईँ आफै भन्नुहोस् त लु, के
अब यो
अब यस्तो कति सम्झाएँ मैले मामा, हेर्नुहोस् कि।
खालको भान्जो हो यो? मैले बाटोमा अस्तिदेखि पनि सम्झाएर आएको छु हो,
हजुर हजुर,
नखानु, यताउता यो गलत बाटोतिर नहिँड्नु, त्यो फेसबुक त्यो लभ नपर्नु, फेसबुक धेर नहेर्नु पनि भनिरहेको थियो भान्जोलाई, सुन्दैन त कुरा।
उहाँले भन्छ केटीको चक्करमा के के गरे, के के किनिदिए पनि भन्दै थियो, मलाई सुनाउँदै थियो।
अँ
कहाँ हो, मैले यत्रो अन्त खेताला गई गई रिचार्ज, फोनमा रिचार्ज सधैँ डेली हाल्थेँ, अनि फेरि उता के के गरेर आएर उसलाई लुगा फाटा जुत्ताहरू सबै किनिदिन्थेँ नि, यति साह्रो माया गर्थेँ।
अँ
अनि आज चाहिँ अब भेट्नु बोलाएको आइदिएन, अनि आफूलाई टेन्सन हुँदैन अन्त मामा?
अँ हो नि, टेन्सन त हुन्छ, तर त्यो फेसबुकको लभमा चाहिँ तिमी यसरी त अब खोइ त्यो ज्यान दिने कुरै गरेन त हौ।
ओ टेन्सन भएर खाइदिएको नि हौ। अन्त आज अन्त मामा प्रेमी दिवस हो, भ्यालेन्टाइनको दिनको दिन चाहिँ उसले मलाई धोका दियो नि त हौ। अन्त अब चाहिँ म बाँच्दिनँ, अब चाहिँ म मर्छु होला हौ, साह्रै टेन्सन भयो।
अँ, धोका दियो। अँ, मर्छ मर्छ। आज के हो याद छ?
कि आज भ्यालेन्टाइन डे होइन अन्त मामा?
हो, थुक्क, यसलाई यति पनि थाहा छैन। आज भगत सिंह दिवस हो आज, थाहा छ?
हो, भगत सिंहले चाहिँ उयो दिएको होइन, शहीद हो,
शहीद दिएको। तिमीहरू साला मर्छु,
थाहा रहेछ त फेरि दाजुलाई। अन्त।
शहीद दिवस, शहीद दिवस भन्छ नि त।
अँ थाहा छ, मर्छु भन्छ साला, एउटा केटीले गर्दाखेरि मर्छु भन्छ। मर्छ भने चाहिँ भगत सिंह जस्तोले चाहिँ ज्यान देऊ न देशको निम्ति, आफ्नो संसारको निम्ति, त्यो अब पो एउटा नाम रहन्छ त। तिमी यसरी एउटा केटीले गर्दाखेरि ज्यान दिन्छु मार्छु भन्छ, थुक्क साला। भगत सिंहको जस्तो नाम कमाउनु बुझ्यो? भान्जालाई मैले अस्ति पनि सम्झाइरहेको छु, फेरि पनि सम्झाउँदैछु। तिमीले केही राम्रो काम गर न, यसो हेर्छु त हट्टाखट्टा देख्छु त फेरि।
अब हट्टाखट्टा त छ नि त, अब मायामा परेपछि त्यस्तै हुँदो रहेछ।
अँ अँ, माया माया तेरो कहीँ नभएको माया साला।
लभ भन्ने कुरा चाहिँ डेन्जर रहेछ नि हौ, डेन्जर।
अँ, माया पनि अर्ग्यानिक गर नानी, अर्ग्यानिक, बुझ्यौ? अर्ग्यानिक भनेको चाहिँ लाइभ भेटेर गफ गर, राम्रो छ, त्यो लभ राम्रो हो। तिमी फेसबुकमा लभ पर्यो भन्दैमा यसरी धोका दियो भन्दै हिँड्छ, थुक्क साला।
अब चाहिँ ठिकै कुरा हो, मामाले भनेको अलि सही नै लाग्यो, किनभने यो फेसबुकको अब यो जति पनि अनलाइनहरूमा चाहिँ अब मायाहरू भन्ने कुरो चाहिँ एउटा फ्रडै जस्तो लाग्यो, त्यसले मलाई आज धोकै दियो कि।
यस्तो अँ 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 धोका दियो।
ठिकै।
फेसबुक लभमा यसरी ज्यान दिनु हुँदैन, बुझ्यो
यो यहाँ माथि छ भन्दैछ नि, कहाँ छ? यहाँ लड्यो,
अब बुझेँ नि त हौ
त?
यहाँ के गर्दैछ? यहाँ रहेछ, यहाँ रहेछ।
मामा, मैले गल्ती गरिहालेछु। अब चाहिँ म फेसबुकको पनि
आइन्दा चाहिँ
ओ
लभ गर्दिनँ हो,
यसरी खाएको। ए ल नमस्ते।
ए मामा नमस्ते, यहाँ रहेछ। यसलाई
फोटोसोटो पनि खाँदिनँ हो।
ठुलो भान्जा चाहिँ
के भएछ यसलाई?
हेर्नुहोस् न, यो बहुत सम्झाएको कि लडिरहेको रहेछ यत्रो खाँदै।
यो त फेसबुकमा पनि भएछ है। यो फेसबुकमा पनि भएको छ भन्दैछ।
ठुलो भान्जा।
यो खाने चिज हो, तेरो हुन्छ अब ल।
ठुलो भान्जा, यसलाई राम्रोसँगले लिएर जानु, घरमा खुरुक्क जाऊ हो।
के भएछ?
यो हेर, यो बाटो मातेर।
हुन्छ मामा, लाग्यो म अब ल। अब तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम सही लाग्यो हो। यो खटु सटु पनि खाँदिनँ, यो अनलाइनको लभमा पनि पर्दिनँ। आजदेखि म यी कान पक्रेँ हो। एकदमै तपाईँले राम्रो सजेसन दिनुभयो। लु म गएको अब ल।
यो त साह्रो गति देखाउनु थाल्यो यो त पुरै।
एक घन्टा।
हिँड, घर।
हेलो नमस्ते, म पलमान सुब्बाको तर्फबाट यस भिडियो मार्फत यो मेसेज लिएर आइरहेको छु है। मेसेज चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले एउटा भ्यालेन्टाइन डेको एउटा है इन्टरटेनमेन्ट भिडियोहरू र एवेरनेस भिडियो बनाएको छु। र हजुरहरूलाई यो मेरो भिडियोले कसैको जीवनमा मेल खायो भने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी माफी माग्न चाहन्छौँ है। र यो मेरो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो है, तपाईँलाई मन पऱ्यो भने जति सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु है।